भन्नाले।
लडा
सो हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई PM vlog YouTube च्यानलमा। सो आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई ल्याएर आएको छु यहाँ माई खोला, यो दमोखा भन्ने ठाउँमा, झापाको दमोखा भन्ने ठाउँमा। र आज चाहिँ हामी यहाँ आउनेको मेन उद्देश्य चाहिँ यहाँ दाउरा खोज्नु हो। र हेरौँ है त कति धेर दाउरा भेटिन्छ भनेर। र यहाँको हजुरहरूलाई हल्का दृश्यहरू पनि देखाइदिन्छु र दाउरा कति भेटिन्छ। हामी चाहिँ अटोमा आएको छौँ, काका, म र अङ्कल। अब हामी तिनजना भएर दाउरा लानेछौँ घरसम्म। दाउरा भेटियो भने लान्छौँ, भेटिएन भने लाँदैनौँ। हेरौँ है त के हुन्छ। अन्तिमसम्म भिडियो हेरिदिनु होला। अहिले चाहिँ म यहाँनिर दमोखामा छु। दमोखा यो माई खोला हो बग्दै गरेको। काका चाहिँ ऊ माथि हुनुहुन्छ, हजुरहरू देख्न सक्नुहुन्छ ऊ माथि काका यहाँदेखि चढेर जानुभएको भर्खर। र अब यहाँनिर दाउरा भेटिएन भने हामी सायद पर माई खोला पुल पनि जानेछौँ, जो कि मेरो हिसाबले सबसे ठुलो पुल होला यो झापाकै भनेर म यसो अनुमान गरेको। यो चाहिँ अस्तिको पालि बाढ आएको कारणले यो लडेको, यस्तो यो भिरहरू खसिरहेको हजुरहरू देख्नु सक्नुहुनेछ। र यो मेरो अगाडि हजुरहरू जुन खोला बग्दै गरेको देख्दै हुनुहुन्छ, यो चाहिँ दमोखामा रहेको माई खोला हो। र उता हजुरहरू अगाडि देख्न सक्नुहुनेछ त्यो चाहिँ माई पुल हो। र अस्तिको पालि बाढले यही माई पुललाई झन्न बगाएको। र अङ्कल पनि उतानिर दाउरा खोज्दै हुनुहुन्छ। र यही खोलामा हामी चाहिँ आएको आज दाउरा खोज्न। म पनि यो यसो भिर हेर्दाखेरि चढ्ने ट्राई गर्छु जस्तो छ। अङ्कल त आउनुहुन्छ जस्तो छैन, त्यसैले म एकचोटि ट्राई गर्नेछु यहाँ माथि जाने। हेर्नु सक्नुहुन्छ बाटो यस्तो छ पुरै। लगाइस म चाहिँ यसो चढ्ने ट्राई गर्दैछु। ऊ त्यहाँ अङ्कलले यो काट्दै हुनुहुन्छ। ल यस्तो छ यहाँनिर चाहिँ। यो अहिले नै यो झर्नु पनि सक्छ, अब भर हुँदैन, त्यसैले हामी अगाडि गइहालौँ है त। यहाँनिर हल्का टेक्ने ठाउँ हजुरहरू देख्नु सक्नुहुनेछ। म चाहिँ अब डाइरेक्ट त्यहाँनिर जान्छु। यहाँनिर यस्तो टेकेर यसो टेक्छु। र यस्तो छ अहिलेको मेरो पोजिसन। र अब यस्तो गरेर एक मिस्टेक मोबाइल जान्छ, मान्छे त मर्नु पनि सकिन्छ यस्तो ठाउँ छ। ओहो गाइस, लास्ट चिप्लो यो त। त्यो हामी उता गए जस्तै भयो, के भन्छ त्यसलाई, सरदरे भन्ने झर्ना जाँदा पनि यस्तै बाटो थियो सबै। यहाँ चाहिँ राम्रो बाटो रहेछ गाइजी। यस्तो राम्रो दृश्य छ यो दमोखामा रहेको माई खोलाको। ओहो लास्ट चिप्लो छ यो त। ल्याउ पानी जमेको कारणले यहाँ चाहिँ ल्याउ लागिरहेको रहेछ। यही पहाड चढ्ने हो भरे लास्टमा, पहाड भन्नु आएछ, यही चुली चढ्ने हो। यदि हामीले दाउरा भेटिनौँ भने यही चुली हामी चढ्नेछौँ। पुरै भिडियो हेरिदिनु होला, रमाइलो हुनेछ। रमाइलो पनि गरिदिनु होला भिडियो हेर्दै। यस्तो छ। काका चाहिँ अघि कहाँसम्म पुग्यो, ऊ काका ऊ पर। लगाइ अब चाहिँ म काका भएको ठाउँमा पुग्नु आँटेको छु।
यो पनि आइपुग्यो त। कसरी तर्यो?
कसरी नि भिडियो गर्दै गर्दै आएको नि। अङ्कल त मुनि दाउरा भचाउँदै हुनुहुन्छ,
त्यो लाने
माछा मारेको यसो भ्लग गर्दै। बेला नको बेला बेल्ट फुस्किन्छ त हौ फेरि
माछा आउँछ र
है। तपाईँले यहाँ बस्दाखेरि परिरहेको छ? ए परेछ त।
परेछ त देखा।
अँ देखाउँदैछु।
कतिवटा पर्यो अहिले?
एउटा चाहिँ देखेँ आँखाले।
3-4वटा मैले देखेँ।
अम्मामा कत्रो कत्रो।
खै त म एकचोटि हान्छु, कस्तो हुन्छ कता कसरी सिकाउनु त?
सिकाएर त कहाँ हुन्छ?
ए यो होइन सिकाउनु न, अनि यसरी नै म यहीँ हान्छु ल।
लगाइ अब चाहिँ काकाले ट्राई हान्दै हुनुहुन्छ।
हान्छु ल म।
ल आफै पढ्नु होला,
अरे भएन।
परेन होला।
ल जाल हानेको देखेस् नि।
गाइस काका र मैले भएर यो मुढालाई यहाँसम्म चाहिँ निकाल्यौँ। अब योभन्दा माथि जान्छ जस्तो छैन। यहाँदेखि यो जरुवा पानी कि के भन्ने, आफै भुइँदेखि पानी आएको आएकै छ। त्यही माथि यहाँ कत्रो खुट्टा खाने रहेछ हिलोले। अब कसरी पठाउनु, यति सान्चो निस्किसकेको छ। अँ बगाइदिउँ त्यो
तिन चारवटा स्टेप छ।
अङ्कललाई भन्नु नि मुनि बस्नु भनेर, अनि फ्यालिदिउँ। यत्रो छ नि गाइस, बोकेर त आम्मामा सकिँदैन, उचाल्नु सकेको छैन यहाँ। उचाल्नु नसकेकोलाई यत्रो यति यति त माटोले नै खाइदियो त्यहाँनिर। सबसे ठुलो यहाँनिर प्रब्लम चाहिँ यही पेन्ट लाएर आएको भयो। कट्टु लाएर आउनु पर्ने रहेछ, फेरि पेन्ट लाएर लास्ट गाह्रो भयो। अब काकाले के आइडिया लाउनुहुन्छ, उता हिँड्दै हुनुहुन्छ, अगाडि हेर्दै हुनुहुन्छ, यहाँदेखि फ्याँकिदिउँ भन्दै हुनुहुन्छ। ए यो सकिएन, यस्तो छ दमखाको भ्यू चाहिँ यस्तो छ। अब हजुर फ्यालिदिने जाउँ न त। यो सुरुमा चप्पल उता जा। अब फेरि
म त्यहाँ माथि राख्छु, म त्यहाँ यताबाट,
के खै हिस्सा फेरि लगाइ। अब चाहिँ
यहाँ माथिबाट नि, उताबाट
ल ल
त्यो तल्लो बाइक गरेर आउँछ।
खै अरूले चोरिदियो भने आयो आयो कहाँ आयो गर्दै दौरा आयो दौरा गर्दै चोरिदियो भने छैन। फेरि
यहाँबाट त किन तल उयो भन्दा
अब
यहाँबाट सकिन्छ होला। छोड उल्टा यहीँ जाँदैन माथि, अनि उचाल्नु चाहिँ पर्छ।
यता जाँदैन, स्टार्ट। ओ गयो
यसै पनि जाँदैन लडा।
गयो। अब निकाल्नुमा सास जान्छ।
यो माथि
ए सरी, फेरि आ दुईजनाको चप्पल जान्छ त। अब के गर्नु, म पनि एकछिन है लगाइ।
हातले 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 छिटो।
अब चाहिँ यो काठ छ नि, यो काठलाई चाहिँ यो म मुनि ठेलिदिनु आँटेको छु र यो ठेलेपछि काका चाहिँ मुनि अघि गइसक्नु भएको छ। त्यसैले अब काकाले त्यो काठलाई पकाड्नुहुन्छ र अटोमा लानुहुन्छ। अब यो यति हो, यसलाई यहाँ मुनि ठेलिदिने। ल भयो, ल काका त गाइस पौडी हान्नु भयो, आयो। गयो यहाँ, कहाँ गयो कहाँ गयो, फ्याँक भन्नुभयो, फ्याँक दिए, मुनि आएको। लगाइ अब काठ मिसिङ भएको अवस्था, कसैले भेट्नु भयो भने सम्पर्क गरिदिनु होला। काठ हराएको सूचना भेट्नेलाई 5 रुपियाँ। लगाइ छ फेरि एक्लै बाहिर अघिकै बाटो।
चाहिँ असार त गर्छ दाउराहरू।
कहाँ यो दुइटा ल्याएँ त, अब तपाईँको पालि।
त्यो त सानो बोतल त्यो पनि दुइटै सफा हो।
म यही दुइटा लान्छु भर्खर बोकेकै।
लगेर अटोमा राखेर।
ल एउटा चाहिँ अलिक भारी छ, यो अलिक पातलो, यसलाई सुरुमा लाने बेला अब यसलाई पसिना यस्तो न घाम छ न केही, यस्तो पसिना। यसले चाहिँ यो एउटा भोगो भने अहिले के हुन्छ, यसलाई पुरै हाल्नुपर्छ। अलिक हलुकै छ मासु काट्ने जस्तो, यस्तो छ बाटो। फेरि भिडियो गरिदिउँ भन्नाले आमामा छोरा पार्नु भएन छ त।
बेच्नु हुने कति केजीको? 800 600 होइन?
600 जाँदैछु एकै ठाउँ जोखेर दिनु।
600मा
800।
800 600 यत्रो यत्रो छ अचार खाने।
यहाँ तल उयो
गाइस आजको लागि चाहिँ यति। अब हामी पनि घर जाँदैछौँ।
8 केजी हो,
अङ्कलले चाहिँ यो काठहरूभित्र हाल्दै हुनुहुन्छ दाउराहरू, यसरी दाउराहरू भित्र हाल्दै हुनुहुन्छ।
यति ल्याएको यो दुईजना। अनि यसले यताबाट भनेको
अब चाहिँ हामी घर जान्छौँ र यो च्यानललाई PM vlogs YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनु होला।
त्यतिकै अब यतिकै अब त्यो।
अहिले चाहिँ आजको लागि चाहिँ यति नै। अब हामी पनि घर जान्छौँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।